डडेलधुराबाट सागर ढकाललाई नै प्रतिनिधि सभाको उम्मेद्वार बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले बताएका छन्। बालेन शाहले डडेलधुरामा सागर ढकाललाई पार्टीको उम्मेद्वार बनाउने घोषणा गरेका हुन्। डडेलधुराका पार्टी प्रतिनिधिहरूसँग राखेर उनले ढकाललाई उम्मेद्वारका रूपमा अघि सारेका हुन्। तर रास्वपाले अहिलेसम्म कहीँ कतै पनि कुनै पनि उम्मेद्वारको टुङ्गो लगाएको छैन। रास्वपाको उम्मेद्वार बन्नका लागि पार्टीको आन्तरिक चुनावमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। तर पार्टीको आन्तरिक चुनावमा प्रतिस्पर्धा नै नगरी सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डडेलधुरामा प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वार बनाउने भनेर बालेन शाहले भनिसकेपछि रास्वपा वृत्तमा यसले तरङ्ग पैदा गरेको छ। पार्टीले गठन गरेको सिफारिस समितिले उम्मेद्वार सिफारिस गर्न बाँकी नै रहँदा बालेन शाहले सागर ढकाललाई अघि सारिसकेपछि यसले रास्वपाभित्र तरङ्ग पैदा गरेको हो। पार्टीभन्दा पहिले वरिष्ठ नेताले उम्मेद्वार तोकेपछि ढकाल भने खुसीले गदगद भएका छन्। यसअघि बालेनकै कोटाबाट उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत बनिसकेका छन्। अघिल्लो पटक लडेको हुँदा बालेनले सागर ढकाललाई डडेलधुरामा टुरिस्ट उम्मेद्वार भन्न नमिल्ने तर्क समेत गरेका छन्। यसपटक सरकार बनाउने सम्भावना बोकेको पार्टीको उम्मेद्वार बनेको हुँदा स्वत जित्ने बालेनको भनाइरहेको छ। उनले भनेका छन्, उहाँले डडेलधुराबाट टिकट पाउने हो कि होइन भन्नेमा कन्फ्युज होइन, रास्वपाले डडेलधुराको उम्मेद्वार सागर ढकाल पाउने हो कि होइन भन्ने चाहिँ कन्फ्युजन हो। उहाँ फिक्स्ड हो पार्टीको तर्फबाट, उहाँ आफैले नाइ नभनेसम्म। उहाँले भोलि डडेलधुराबाट उठ्दिन अन्तै जान्छु भन्नु भएन भने उहाँ नै हो डडेलधुराको उम्मेद्वार। बालेनले यसो भन्दै गर्दा सागर ढकालको अनुहारमा भने मुस्कान छाएको थियो।
सागर ढकालजीलाई यति माया गर्नुहुँदो रहेछ भन्ने कुरा थप तपाईँहरूले प्रमाणित गरेर देखाउनु भयो। तपाईँलाई एउटा कन्फ्युजन चाहिँ के रहेछ भन्दाखेरि उहाँले डडेलधुराबाट टिकट पाउने हो कि होइन भन्ने कन्फ्युजन होइन, रास्वपाले डडेलधुराको उम्मेदवार सागर ढकाल पाउने हो कि होइन त्यो चाहिँ हो कन्फ्युजन। उहाँ चाहिँ फिक्स हो पार्टीको तर्फबाट, सबै हाम्रो तर्फबाट। उहाँले नाइ नभनेसम्म, उहाँले भोलि चाहिँ म डडेलधुराबाट उठ्दिनँ, म अन्त जान्छु, म रूपन्देही जान्छु भन्नु होला, गुल्मी जान्छु भन्नु होला, महोत्तरी जान्छु भन्नु होला, त्यो भन्नु भएन भने चाहिँ उहाँ नै हो डडेलधुराको उम्मेदवार चाहिँ। र उहाँ तपाईँहरूले माया मात्रै गर्नु भएको छ र उहाँ टुरिस्ट उम्मेदवार चाहिँ भन्नै मिल्दैन, किनभने पहिला पनि उठेर आइसक्नुभयो, पहिला पनि एउटा साधारण सामान्य चुनाव चिन्ह लिएर जानुभयो र त्यति धेरै भोट ल्याउनु किन अचम्मको कुरा हो भन्दाखेरि उहाँको पार्टी थिएन, उहाँ त्यहाँ चुनाव जितिसकेपछि मन्त्री बन्ने पनि ग्यारेन्टी थिएन होइन, भनेको उहाँको त सरकार बन्नेवाला पनि थिएन। अहिले चाहिँ के फरक छ भन्दाखेरि एउटा पार्टी छ जो पार्टीले सरकार बनाउने सम्भावना छ र उहाँ त्यो पार्टीमा जानुभयो भने त्यो ठाउँको लागि बोल्ने मात्र होइन, त्यो ठाउँलाई साँच्चै केही गरिदिन पनि सक्नुहुन्छ नि त। अब त यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। पहिला अब ठुलो पार्टीको ठुलो नेता, सानो पार्टीको ठुलो नेता अथवा जसको नेता भए पनि यो व्यक्तिले चाहिँ भोलि सरकार बनाउँछ भन्ने सोचाइ हुन्थ्यो। त्यो भएर चाहिँ त्यो भोट मान्छेले जति भने पनि यो सरकार बनाउनेलाई नै दिनुपर्छ भन्ने हो। झापामा पनि त्यही नै हो, अथवा महोत्तरीमा पनि त्यही होला, काठमाडौँमा त्यही होला, सबै ठाउँमा त्यसैभरि त्यो हो। त्यो भएर चाहिँ अहिलेको लागि जति अङ्क उहाँले ल्याउनु भएको थियो बिना पार्टी बिना सरकार बनाउने ग्यारेन्टी, त्यो अङ्कले नै थाहा हुन्छ कि उहाँले एकदम राम्रो गर्ने हुनुभएको छ। तपाईँहरू सबैजनाले चाहिँ सहयोग गर्नु पऱ्यो, डडेलधुरा गइहाल्नु पऱ्यो, उहाँको लागि प्रचार गर्नुपर्ने, पार्टीको लागि गर्नुपर्ने के छ सबै पोजिटिभ माइन्डसेटले गर्नु होला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।